Hello and welcome to Sky Course. सबैलाई स्काई कोर्समा स्वागत छ। आज हामी म्याग्नेटिक प्रपर्टिज एन्ड फिल्ड भन्ने च्याप्टर हेर्न गइरहेको छौँ। यो च्याप्टरमा हामी फ्रिक्वेन्टली डिल गर्न गइरहेका छौँ हामी यो तल निम्नलिखित टपिक्सहरूमा। फर्स्ट टपिक छ हाम्रो म्याग्नेटिक डाइपोल, मोनोपोल र क्वाड्रापोल, त्यो भनेको के हो। सेकेन्ड म्याग्नेटिक पर्मेबिलिटी र ससेप्टिबिलिटी भनेको के हो, त्यसको फर्मुला र इम्पोर्टेन्स हामी डिल गर्छौँ। त्यसपछि diamagnetic, paramagnetic and ferromagnetic substance, Langevin theory of diamagnetism and paramagnetism, failure of Langevin theory, theory of ferromagnetism, hysteresis curve and similarly domain theory of ferromagnetism हेर्नेछौँ हामी यो च्याप्टरमा। ठिक छ, सो सुरु गरौँ। सबैभन्दा पहिला हामीले हेर्ने भनेको हाम्रो फर्स्ट टपिक के हो त, Magnetic dipole. So what is, sorry, magnetic dipole भन्दा पनि अगाडि चाहिँ हामी हेरौँ म्याग्नेटिक मोनोपोल। ठिक छ, so what is a magnetic monopole? Magnetic monopole भनेको यदि कुनै पोइन्टमा, ठिक छ, एउटा पोइन्टमा कुनै चार्ज थियो भने त्यसलाई हामी के भन्थ्यौँ त, पोइन्ट चार्ज भन्थ्यौँ। के भन्थ्यौँ? पोइन्ट चार्ज भन्थ्यौँ। सेम त्यही तरिकाले यदि हाम्रो कुनै पोइन्टमा एउटा म्याग्नेट, एउटा पोइन्टलाई यदि हामी म्याग्नेट कन्सिडर गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, म्याग्नेटिक मोनोपोल भन्छौँ। हुन चाहिँ in reality magnetic monopole doesn't exist क्या, होइन? म्याग्नेटिक मोनोपोल के गर्दैन, एक्जिस्ट गर्दैन, किनभने it should have two poles, one is north pole and another is south pole, होइन? एउटा पोइन्टमा पनि यदि कन्सिडर गर्छौँ भने त्यहाँ दुईवटा पोल त हुन्छ नि त, त्यसैले म्याग्नेटिक मोनोपोल चाहिँ एक्जिस्ट गर्दैन। त्यही हामीलाई के भन्छ, त्यो अगाडिको थ्योरी ग्रिन, सरी, हाम्रो त्यो गस थ्योरीले पनि दिन्छ क्या, that it doesn't exist भनेर पनि भन्छ। द्याट त्यहाँ सोर्स पनि के भन्छ, सोर्स पनि हुँदैन, सिङ्क पनि हुँदैन। मतलब कुनै एउटा पोइन्टमा म्याग्नेटिक फिल्डको सोर्स पनि हुन सक्दैन र सिङ्क पनि हुन सक्दैन भने point charge magnetic monopole doesn't exist. So ठिक छ, म्याग्नेटिक मोनोपोल के गर्यो त, एक्जिस्ट नै गरेन। सिमिलरली अब डाइपोल, म्याग्नेटिक डाइपोल भनेको चाहिँ के भइहाल्छ त, दुईवटा पोल क्या, जस्तै फर्स्ट पोल यहाँ छ, सेकेन्ड पोल यहाँ छ, ठिक छ। त्यस दुईवटा भयो भने म्याग्नेटिक डाइपोल, र यदि फर्स्ट यहाँ यसरी फर्स्ट, सेकेन्ड र थर्ड यसरी, अब यो प्लस भयो भने यदि नर्थ पोल छ भने यो साउथ, ठिक छ, अनि यो साउथ र यो नर्थ, यसरी यदि म्याग्नेटिक डाइपोल छ भने त्यसलाई हामी के भन्छौँ त, म्याग्नेटिक डाइपोल हो। त यस्तोलाई यस्तो भयो भने चाहिँ यहाँ त कतिवटा पोल फर्मेसन हुँदै त, first, second, third and fourth, यो पोइन्टमा दुईवटा पोल फर्म फर्मेसन, त यस्तोलाई के भन्ने, क्वाड्रापोल भन्ने। कति के भन्ने, क्वाड्रापोल। एन्ड जुन हाम्रो म्याग्नेट छ त्यो म्याग्नेटमा एउटामा नर्थ र अर्कोमा के लेख्न सकिन्छ, साउथ लेख्न सकिन्छ। So it is a magnetic के भन्न पायो यसलाई, डाइपोल भन्ने। अब म्याग्नेट हुनको लागि नर्थ पोल र साउथ पोल हुनैपर्छ क्या, त्यसैले नर्थ पोल र साउथ पोल हुनैपर्ने हुनाले म्याग्नेटिक मोनोपोल जुन हुन्छ त्यो चाहिँ एक्जिस्ट गर्दैन। ठिक छ, बुझ्यो होला। ठिक छ, अब मेन टपिकमा जाउँ। यो त बस बुझ्नुपर्ने कुरो थियो, 1 मार्क्समा कहिलेकाहीँ सोधिदिन्छ के हो भनेर। ठिक छ, अब अलिकति पेनको थिकनेस घटाउँ र यहाँ लेख्न थालौँ। सबैभन्दा पहिला हामी लेखौँ, के लेखौँ भने म्याग्नेटिक पर्मिएबिलिटी। ठिक छ, so what is magnetic permeability? So magnetic permeability is, जसलाई हामी म्युले रिप्रेजेन्ट गर्छौँ, magnetic permeability is magnetic field upon induction upon magnetic induction upon magnetizing field. ठिक छ, यो क्लास 11मा, सरी क्लास 12मा हामीले डिल गरिसकेको छौँ यो टपिकहरूसँग म्याग्नेटिक पर्मिएबिलिटी। बस एउटा क्विक रिभिजन मात्र हो। Mu is equals to magnetic induction upon magnetizing field. Secondly अर्को के छ हाम्रो, magnetic susceptibility. Okay, magnetic susceptibility जसलाई हामी केले रिप्रेजेन्ट गर्छौँ, जाइले रिप्रेजेन्ट गर्छौँ। Xi equals to I upon H. So where I is के भन्छ, magnetic moment per unit volume. I भनेको के हो त, magnetic moment, I is magnetic moment per unit volume, magnetic moment per unit volume, and H is our total magnetizing field. Okay, ठिक छ। त म्याग्नेटिक पर्मिएबिलिटी र म्याग्नेटिक ससेप्टिबिलिटी यो दुइटै के छ, हरेक म्याग्नेट म्याग्नेटसँग फरक फरक पर्दै जान्छ क्या। ठिक छ, सो अब डायमेग्नेटिक म्याग्नेटिक सब्सटेन्स र प्याराम्याग्नेटिक सब्सटेन्स र फेरोम्याग्नेटिक सब्सटेन्स यो तिनवटा हामीले कन्सेप्ट आउँछ on the basis of this permeability and susceptibility. ठिक छ, अब हेरौँ कुनै पनि म्याग्नेट यदि, अब हेर यदि त्यो म्याग्नेट डायाम्याग्नेटिक सब्सटेन्स हो भने के अरे, डायाम्याग्नेटिक सब्सटेन्स हो भने, अब सब्सटेन्स कि त म्याग्नेटिक हुन सक्यो कि त नन म्याग्नेटिक हुन सक्यो। अब म्याग्नेटिक हुन्छ भने पनि यो तीन खालको हुन्छ, एउटा डायम्याग्नेटिक सब्सटेन्स हुन्छ, प्याराम्याग्नेटिक हुन्छ, फेरोम्याग्नेटिक हुन्छ। यो केसहरू पनि क्लास 12 मा डिस्कस गरिसकेको हुनुपर्छ। बस यसको प्रपर्टिजहरू म अब लेखिदिन गइरहेको छु। यसको चाहिँ के हुन्छ भने यसको जाई चाहिँ के आउनुपर्छ त, यसको नेगेटिभ आउनुपर्छ। के आउनुपर्छ? जाईको भ्यालु चाहिँ कति हुन्छ? नेगेटिभ हुन्छ, ठिक छ। यसको मतलब जाईको भ्यालु नेगेटिभ आउनु मतलब के हो भने यसको जुन म्याग्नेटिक मोमेन्ट हुन्छ नि, के अरे यसको म्याग्नेटिक मोमेन्ट जुन हुन्छ त्यो चाहिँ के हुन्छ, त्यो हुन्छ एन्टी प्यारलल। के हुन्छ? Anti parallel to the its जुन म्याग्नेटिक मोमेन्ट प्रड्युस हुन्छ डायम्याग्नेटिक सब्सटेन्समा त्यो चाहिँ के हुन्छ? Anti parallel to the field direction. जुन फिल्डको डाइरेक्सन हुन्छ त्यसको चाहिँ के हुन्छ त? एन्टी प्यारलल प्रड्युस भएर हुन्छ। अनि यसको जुन हुन्छ म्याग्नेटिक पर्मेबिलिटी जुन छ त्यो चाहिँ के हुन्छ? Mu is less than 1। के अरे? Mu is less than 1। Okay, त्यसपछि के गर्छ? Mu is less than 1 भनेको के त? Mu is less than 1 भनेको के गर्छ त यसले? It's aligns itself, मतलब यसलाई कुनै म्याग्नेटाइजिङ कुनै पनि डायम्याग्नेटिक सब्सटेन्सलाई यदि हामीले म्याग्नेटाइजिङ फिल्डमा राखिदिन्छौँ भने त्यो के गर्छ त? Aligns perpendicular to the direction of the field. के अरे? Aligns perpendicular to the direction of the field. Okay, ठिक छ, गुड। अनि त्यसपछि यसको जुन म्याग्नेटिक ससेप्टिबिलिटी छ त्यसले के गर्दैन त? It magnetic susceptibility it doesn't obeys Curie law. एउटा क्युरी ल दिएका छन् हाम्रो साइन्टिस्ट, क्युरी साइन्टिस्टले क्युरी ल दिएका छन् that magnetic susceptibility depends upon temperature. ठिक छ, दिनुभएको छ हामीहरूलाई that magnetic susceptibility depends upon temperature. अब जुन हाम्रो म्याग्नेटिक ससेप्टिबिलिटी छ त्यो टेम्परेचरसँग डिपेन्ड हुन्छ, बट त्यो कुन केसमा मात्र डिपेन्ड हुन्छ? प्याराम्याग्नेटिक र फेरोम्याग्नेटिक केसमा मात्र डिपेन्ड हुन्छ। यो कुन केसमा हुँदैन त? डायम्याग्नेटिक सब्सटेन्समा यो सो गर्दैन डायम्याग्नेटिक सब्सटेन्सले। ओके, ठिक छ। ओके, त यो यसको प्रपर्टी भइहाल्यो। सेकेन्ड हामी हेर्छौँ paramagnetic substance. Okay, so paramagnetic substance, paramagnetic सब्सटेन्सको जाईको भ्यालु के हुन्छ? जाई is positive. के हुन्छ? जाई पोजिटिभ हुन्छ, बट यसको भ्यालु चाहिँ के हुन्छ? But the value is very small. ठिक छ, यो पनि प्रपर्टी पढेकै होला। ठिक छ, अब यसको भनेको के? अब यसको मतलब म्याग्नेटिक मोमेन्ट प्रड्युस हुन्छ तर त्यो एन्टी प्यारलल होइन, त्यो के प्रड्युस हुन्छ? प्यारलल प्रड्युस हुन्छ। ठिक छ, यसको म्युको भ्यालु के हुन्छ? Mu is greater than 1 but not very much greater, क्या अलिकति ग्रेटर चाहिँ हुन्छ। So it aligns parallel to the direction of the field. Similarly यसको जुन जाई छ it depends upon temperature. यसले के गर्छ त? टेम्परेचरमाथि डिपेन्ड गर्छ। It means it obeys the Curie जुन क्युरी ल, यानि कि क्युरी ल के छ हाम्रो? Xi is indirectly proportional to 1 upon temperature, it depends upon temperature. यो छ हाम्रो क्युरी ल। यसमा यो के गर्छ? यसले के गर्छ त? अबे गर्छ। ठिक छ, प्याराम्याग्नेटिक सब्सटेन्स पनि भयो। अब हामीहरू प्याराम्याग्नेटिक भयो, डायम्याग्नेटिक भयो, अब रह्यो हाम्रो ferromagnetic substance. So let's see what are the properties of ferromagnetic substance. Ferromagnetic substance चाहिँ जाई पोजिटिभ हुने भयो, भ्यालु चाहिँ के भन्नुभयो नि 1, भ्यालु चाहिँ के हुने भयो? अलिकति लार्जर भ्यालु हुने भयो। म्यु पनि पोजिटिभ हुने भयो, अनि म्यु पोजिटिभ हुने भइसकेपछि के भयो त? 1 भन्दा यसको भ्यालु कति आउनु पर्यो त? अलिकति धेरै आउनु पर्यो र यसले के गर्छ त? क्युरी ललाई यसले पनि के गर्छ? सेटिस्फाई गर्छ। अब प्याराम्याग्नेटिक सब्सटेन्स र फेरोम्याग्नेटिक सब्सटेन्समा चाहिँ एउटा सानो लाइन छ क्या, मतलब यो एउटा सर्टेन कुनै पनि अब्जेक्ट जुन प्याराम्याग्नेटिक छ, एउटा जुन चाहिँ फेरोम्याग्नेटिक छ त्यो एउटा सर्टेन टेम्परेचरसम्म मात्र फेरोम्याग्नेटिक बस्न सक्छ, त्यसपछि त्यो फेरोम्याग्नेटिक नरहिकन त्यो के भइहाल्छ त? प्याराम्याग्नेटिक भइहाल्छ, जसलाई हामी जुन चाहिँ हामी थ्योरी अफ विन्स थ्योरी अफ फेरोम्याग्नेटिजममा हेर्नेछौँ। ठिक छ, अब त्यसको लागि अब अर्को पेज पल्टाउनु पर्यो। ठिक छ, सो अर्को पेजमा जाउँ के हुन्छ? Let's go another page हेरौँ ल। ओके, दुईवटा पेज भएछ, नो प्रब्लम। ल यस, if channel subscribe गर्नुभएको छैन भने कन्टेन्ट राम्रो लाग्दैछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यसका एडुकोर्स पेज छ हाम्रो फेसबुकमा, त्यसलाई पनि फलो गर्न नबिर्सिनु होला। ओके, ठिक छ, अर्को यही पेजमा हामी रिलेसन पनि सकाइदिन्न। ल वेट, पिडिएफ पठाउन सजिलो हुन्छ। रिलेसनसिप बिट्विन के हाम्रो mu and xi. What is the relationship between mu and xi? हामीले क्लास 11मा ए 12मा पढिसकेका छौँ that mu is nothing but equals to 1 plus xi. के अरे? Mu is nothing but equals to कति? 1 प्लस जाई, ठिक छ। हामीले के कन्डिसनबाट, कुन कन्डिसनबाट निकाल्छौँ? We always have in case of magnetic field के छ भने हामीसँग that in case of magnet हामीसँग जहिले हुन्छ B will be equals to H plus I, okay, where B is magnetic induction. Magnetic induction is always equals to magnetizing field plus the moment of magnetization upon per unit volume, ठिक छ। यसलाई म के गर्छु? H ले डिभाइड गर्छु, H upon H plus I upon H। त यसलाई मैले H ले डिभाइड गरेँ भने B by H लाई मैले के पाउँछु त? B by H ले पाउँछु म mu, H by H लाई म पाएँ 1 एन्ड I by H जुन छ त्यसलाई म के पाउँछु त? That is my xi, right? So what we got is mu is equals to 1 plus xi. So यो भइहाल्यो हाम्रो relationship between mu and xi, ठिक छ। सब बुझ्यो होला, सिम्पल छ, खासै गाह्रो छैन, क्लास 12मा डिल गरेको टपिक हो। अब हामी जाँदैछौँ हायर फिजिक्समा, ठिक छ, हायर क्लासेस। अब यसमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ Langevin theory of diamagnetism. Langevin theory of diamagnetism. अब डायम्याग्नेटिक सब्सटेन्स, अघि नै प्रपर्टीहरू हामीले डायम्याग्नेटिक सब्सटेन्सको हेरिसक्यौँ that the diamagnetic substance के गर्छ त? यसले aligns itself anti parallel to the field, होइन, किनभने जाई त यसको नेगेटिभ हुन्छ। Okay, and mu is less than 1, mu is less than 1, that is its aligns itself in perpendicular to the direction of the field, ठिक छ। अनि त्यसपछि xi does not obey the Curie law यसको, ठिक छ। अब ल्याङ्गेभिनले यो सबै हेरिसकेपछि ल्याङ्गेभिनले आफ्नो थ्योरी दियो, ठिक छ, कि यसले क्युरी ललाई फलो गर्दैन भने, ओके, यसले गर्दैन भने किन गर्दैन त, कसरी गर्दैन त, त्यसको लागि यसले चाहिँ हामीलाई एउटा थ्योरी दिएका छन्। ओके, सो हेरौँ त्यो थ्योरी। ओके, सो हामी ल्याङ्गेभिनले के गरे त? अब डायम्याग्नेटिजम जुन डायम्याग्नेटिक मटेरियल छ त्यो डायम्याग्नेटिक मटेरियलको एउटा इलेक्ट्रोनको मुभमेन्ट हेरे क्या, मतलब एउटा सिङ्गल एटम हेरे र तिनीहरूको मुभमेन्ट हेरे, त्यो एटमको लागि एउटा इलेक्ट्रोनको लागि निकाले अनि एउटा इलेक्ट्रोनलाई कन्सिडर गरे टु बी अ म्याग्नेट, होइन, म्याग्नेटिक बिहेभियर देखाउँछ नि त त्यसले पनि, त त्यसको म्याग्नेटिक बिहेभियरलाई डायम्याग्नेटिजमको त्यो इलेक्ट्रोनलाई कन्सिडर गरेर उहाँले यो थ्योरी दिनुभएको छ। सो let's see that है त। ओके, सो let's consider के भन्छ, let it be nucleus and let's consider electron is rotating around it, ठिक छ। Electron which is this is rotating around it, ल मानौँ। ओके, यदि यस्तो छ भने, अब यस्तो छ भने यो जुन इलेक्ट्रोन रोटेट गर्दैछ त्यो इलेक्ट्रोन रोटेट गर्दैछ भने त्यहाँ के लागिरहेको हुन्छ? एउटा फोर्स लागिरहेको हुन्छ, that is we know that is at centripetal force, right? त्यहाँ सेन्ट्रिपेटल फोर्स लागिरहेको हुन्छ which is equals to mv square by r, right? अब त्यो सेन्ट्रिपेटल फोर्सलाई हामी यसरी लेख्न सक्छौँ mr omega square by r which will be equals to mr square omega square by r, जसलाई हामी के लेख्न सक्छौँ? mr omega square लेख्न सक्छौँ सेन्ट्रिपेटल फोर्सलाई। सकिन्छ? सकिन्छ। अब मानौँ के भन्छ यसमा के भयो त, अलिकति के भयो, यो ओमेगामा अलिकति चेन्ज आयो, ठिक छ। यदि ओमेगामा अलिकति मतलब यसको भेलोसिटीमा अलिकति चेन्ज आयो, इफ यदि भेलोसिटीमा चेन्ज आउँछ, किन चेन्ज आउँछ? Due to the involvement of magnetizing field क्या, म्याग्नेटिक फिल्डमा यो डायम्याग्नेटिक सब्सटेन्स गयो भने यसको के भयो त, जुन ओमेगा छ यानि कि जुन एङ्गुलर भेलोसिटी छ त्यसमा के भयो त, अलिकति चेन्ज आयो। अब यदि चेन्ज आयो, let that change be delta omega. यदि डेल्टा ओमेगा चेन्ज आएको छ भने त्यति बेला के भइहाल्छ त, त्यति बेला के हुन्छ हेरौँ, त्यो फोर्स जुन सेन्ट्रिपेटल फोर्स छ त्यो कति भइहाल्छ त, MR wait okay omega plus delta ओमेगाको whole square भइहाल्छ, एमआर ओमेगा प्लस डेल्टा ओमेगाको होल स्क्वायर भइहाल्छ। यानि कि will be getting what, MR will be getting omega square plus 2 omega delta omega plus delta ओमेगाको whole square, right?
Yes, so will be getting this delta omega को होल स्क्वायर। अब हेर, डेल्टा ओमेगा आफैमा धेरै सानो हो नि त, हो कि भन त? अब डेल्टा ओमेगा आफैमा धेरै सानो हो भने हामी डेल्टा ओमेगाको स्क्वायर त्यो त झन् सानो भयो त, त्यसलाई हामी के गर्न सक्छौँ त? नेग्लेक्ट गर्न सक्छौँ। त्यसलाई नेग्लेक्ट गरिसकेपछि मनेर के भएछ? MR omega square plus 2 omega delta omega। के? MR omega square plus 2 omega delta omega। अब यो त रह्यो जब चेन्ज आयो, फोर्समा चेन्ज आयो, तर जब म्याग्नेटिक फिल्डमा कुनै पनि एउटा चार्ज आउँछ हैन, जति इलेक्ट्रोन मैले कन्सिडर गर्दैछु, कुनै पनि यदि म्याग्नेटिक फिल्डमा एउटा चार्ज आउँछ भने त्यहाँ के हुन्छ त? एउटा अर्को टाइपको फोर्स जुन हामी क्लास 12 मा पढेको थियौँ, that Lorentz force त्यहाँ एक्सपिरियन्स गर्छ कुनै पनि एउटा चार्जले। अब लोरेन्ज फोर्स यदि त्यसले एक्सपिरियन्स गर्छ भने then, ठिक छ, then त्यति बेला के भइहाल्छ, जुन मेरो फोर्स लाग्दैछ त्यो माथि त्यो दुईटा भइहाल्छ क्या। एउटा फोर्स त त्यहाँ सेन्ट्रिपेटल फोर्स लागिरहेछ, सिमिलरली त्यहाँ के पनि लाग्छ त? लोरेन्ज फोर्स पनि लागिरहेको हुन्छ, नेट कम्बाइन्ड फोर्स, ठिक छ। So it will be MR omega square plus Lorentz force जुन छ, लोरेन्ज फोर्सको हामी फर्मुला छ बिइभी भन्ने, right? Lorentz force equals to BEV formula छ हामीसँग। Okay, so let's equate this things है। अब बी पहिला इक्वेट गर्नुभन्दा पनि अगाडि यसलाई अलिकति चेन्ज गरिदिउँ। एमआर ओमेगा स्क्वायर प्लस बिइभीलाई म बिइआर ओमेगा लेखिदिन्छु, किनभने भेलोसिटी भनेको त मेरो आर ओमेगा हो भनेर मलाई पहिलेदेखि थाहा छ नि त। माथि पनि हामीले यही गरेको थियौँ, भेलोसिटीलाई आर ओमेगा लेखेको थियौँ। यो भइहाल्यो इक्वेसन नम्बर, यसलाई मैले इक्वेसन नम्बर 1 मानिदिएँ, यसलाई मैले के मानिदिएँ? Equation number 2। अब दुइटै फोर्स हाम्रो सेम इलेक्ट्रोनमा छ, सेम कन्डिसन, सेम त्यही त्यति बेला आइरहेछ हैन। So this can be equate. So equating equation 1 and equation 2, 1 र 2 लाई इक्वेट गरिसकेपछि मनेर के आउँछ त? MR omega square plus BER omega will be equals to MR omega square plus 2 omega delta omega। यहाँ ए वेट, अ स्लाइट मिस्टेक भइहाल्छ, यहाँबाट त एमआर त गायब भयो त। वेट, यहाँ म थपेँ एमआर, ओके, अनि यहाँ पनि मेरो के आइहाल्छ? एमआर, ओके, ठिक छ। This and this will cancel each other, so we will getting BER omega will be equals to 2 omega delta omega r। Okay, so what is the value of delta omega from here? So or delta omega will be equals to BER omega upon 2 delta omega, right? 2 omega r. So r omega and r omega will be cancelled, and r नै m बन्छ। Okay, it will be m also. So हामीले कति आइहाल्छ? BE upon 2m आइहाल्छ। So increase in angular velocity will be equals to BE upon 2m। ठिक छ, इन्क्रिज इन एंगुलर भेलोसिटी आइहाल्यो हामीनेरि। गुड, भेरी गुड, ठिक छ, इन्क्रिज इन एंगुलर भेलोसिटी आइहाल्यो। अब यो इन्क्रिज इन एंगुलर भेलोसिटीलाई हामी केमा पुट गर्छौँ त? म्याग्नेटिक मोमेन्टमा पुट गरेर हेर्छौँ के हुन्छ भनेर। अब म्याग्नेटिक के भन्छ, सरी, एंगुलर भेलोसिटी चेन्ज हुने बित्तिकै हाम्रो जुन नेट म्याग्नेटिक मोमेन्ट छ त्यसको, त्यो पनि चेन्ज भइहाल्छ क्या। अब नेट म्याग्नेटिक मोमेन्टको हामीले फर्मुला के छ त? Let's see now. हामीसँग जुन छ net magnetic moment, so net magnetic moment जुन मनेर के छ, डेल्टा एम भेक्टर छ, त्यो पनि चेन्ज हुन्छ नि त। त्यो चेन्ज कसरी हुन्छ? एनआई डेल्टा I. त्यसको फर्मुला के छ हामीसँग? NI delta I. So NI, so हामीले जुन नम्बर अफ टर्न्स छ, जुन हाम्रो म्याग्नेटिक इलेक्ट्रोन घुम्दैछ, त्यो त 1 छ नि त हैन, त्यही अर्बिटमा घुम्दैछ। So it will magnetic net magnetic moment will be के? किनभने यो के गर्छ त? एलाइन कस्तो गर्दैछ? पर्पेन्डिकुलर गर्दैछ नि त हैन। एन्ड म्युको भ्यालु त्यसको नेगेटिभ छ, so it will be minus, ठिक छ। यो केमा आउँछ? नेगेटिभमा आउँछ। सो नेगेटिभ अफ 1 टाइम्स अब करेन्ट will be, current के छ त? Charge upon what? Time. Current त चार्ज अपन टाइम हो, त चार्ज अपन अब टाइम त कति? टाइम भनेको त अब भेलोसिटी र यहाँ हेर माथि जाऊँ अलिकति, यो यसमा हेर्छौ भने तिमी भनेर के आउँछ, यसले कति डिस्टेन्स ट्राभल गर्छ? 2 पाई आर गर्छ, यसको यदि रेडियस are छ भने, राइट, कति गर्छ? 2 पाई आर गर्छ। And its velocity is v, its velocity is v। अब इन्क्रिजिङ भेलोसिटी, यदि इन्क्रिज इन मोमेन्ट हेर्दैछौँ भने इन्क्रिज भेलोसिटी हेर्छौँ, हो, राइट। सो यहाँ कति आइहाल्छ भनेरि ई अपन टाइम भनेको त distance upon change in velocity, यो आइहाल्छ। सो यसलाई म यहाँ रिप्लेस गर्छु, वेट, ओके, यसलाई म यहाँ के गर्छु? रिप्लेस गर्छु ई अपन 2 pi r upon delta V यो भइहाल्यो, डट अब एरिया छ पाई are square, area भनेको त पाई are square भइहाल्यो त्यसको एनको। सो अब यहाँबाट के आइहाल्छ? Minus E r square delta omega upon two। अब डेल्टा ओमेगा कसरी हेर, पाई आर पाई आर क्यान्सल, यहाँ आर बच्यो, डेल्टा भी छ। So delta V will be equals to भनेर के भइहाल्छ? डेल्टा भी भनेको आर डेल्टा ओमेगा भइहाल्छ। आर डेल्टा ओमेगा त आर डेल्टा ओमेगा भइसकेपछि यो आर आर माथि गयो एन्ड डिभाइडमा छ नि त, यहाँ भी डिभाइडमा छ, त यो आर डिभाइडमा भइसकेपछि माथि गयो, आर स्क्वायर बनायो यसले, अनि आर स्क्वायर डेल्टा ओमेगा मसँग रह्यो। ओके, ठिक छ। R square delta omega divide by two भयो। अब डेल्टा ओमेगाको त भ्यालु छ नि त मसँग इआर स्क्वायर। अब डेल्टा ओमेगाको भ्यालु मसँग कति छ त? बी, यहाँ माथि भर्खर निकालेको छु मैले, बिई अपन टु एम छ, राइट? डिभाइड बाई टू मेरो पहिलेदेखि थियो। यो मेरो कति आइहाल्यो? Minus E square r square B upon four m। कति आइहाल्यो? E square r square B upon four m। So net change in magnetic moment जुन छ, त्यो मेरो कति आइहाल्यो? E square r square B upon four m। यो चाहिँ के छ त? नेगेटिभमा छ भ्यालु। ओके, ठिक छ। ओके, यो आइसकेपछि अब हामी के निकाल्यौँ भने magnetic moment per unit volume के अरे, magnetic moment per unit volume will be, त्यो चाहिँ अब पर युनिट भल्युम कति भइहाल्छ त? M vector will be equals to N dot delta M vector भइहाल्छ, ठिक छ। अब एन त्यसमा इन्ट्रोड्युस भयो भने, अघिको टर्ममा एन इन्ट्रोड्युस भयो भने के भइहाल्छ भनेर negative of N E square r square B divide by four m। Okay, ठिक छ। अब magnetic moment, what is magnetic moment per unit volume? Magnetic moment per unit volume भनेको आई पनि हो। अघि भर्खर पढा भनेको थिएँ मैले that intensity of magnetic moment is equals to magnetic moment per unit volume, right? होइन? म्याग्नेटिक मोमेन्ट पर युनिट भल्युमलाई यहाँ एमले रिप्रेजेन्ट गर्दैछु। यसलाई म केले रिप्लेस गर्न सक्छु? आईले रिप्लेस गर्न सक्छु, because दुइटै टर्म त्यही हो। त NE square r square B upon कति? Four am. Okay, ठिक छ। अब फोर एम आइहाल्यो। अब आई, अब म के गर्छु, यसलाई डिभाइड बाई कति गरिदिन्छु? एच गरिदिन्छु क्या। और दुईतिरैमा I upon h equals to minus N E square r square upon four m dot B upon h, ठिक छ। अब I upon H भनेको मेरो कति हो? I upon H भनेको जाई हो, जाई। ओके, ठिक छ। अनि यसलाई म के गरिदिन्छु? N E square r square upon मसँग फोर एम छ एन्ड बी बाई एच भन्ने मेरो कति हो त? बी बाई एच भनेको मेरो कति हो? म्यु नट हो। के हो? म्यु नट हो। अब यसलाई म यो हेर त, जाई इक्वल्स टु नेगेटिभ आयो नि त, राइट? जाई इक्वल टु नेगेटिभ आयो। जाई इक्वल टु नेगेटिभ आउने बित्तिकै यसले के मलाई दियो त? एउटा मसँग ल्याङ्गेभिन थ्योरीको एउटा पोस्टुलेट आइहाल्यो, that negative susceptibility. यसले के दियो त? यसको ससेप्टिबिलिटी, जुन डायमेग्नेटिक सब्सटेन्स छ, त्यो डायमेग्नेटिक सब्सटेन्सको ससेप्टिबिलिटी चाहिँ के हुँदो रहेछ त? नेगेटिभ हुँदो रहेछ। यो आयो मसँग, means they cannot be magnetize. Susceptibility यदि नेगेटिभ छ भने म्याग्नेटिक इन्डक्सन नै हुँदैन क्या त्यसमा। जुन एन्ड त्यो पर्पेन्डिकुलर आउँदैछ नि, यसरी टक्क एन्टी प्यारलल आउँदैछ, पर्पेन्डिकुलर हुन्छ, यसले के दर्शाउँछ त? That it cannot be magnetize. जुन म्याग्नेटाइजेसनको रियल फर्मुलाहरू हुन्छ, जुनको लागि म्याग्नेटाइजेसन पोसिबल हुन्छ, त्यो चाहिँ यसमा हुँदै हुँदैन। सो it contains के? नेगेटिभ ससेप्टिबिलिटी, ठिक छ। अब यसको ससेप्टिबिलिटी नेगेटिभ आयो। अब हेर त, ससेप्टिबिलिटीमा यदि तिमी ध्यान दिएर हेर्छौ भने के कुनै टेम्परेचरको टर्म्स छ? छैन। सो सेकेन्ड के आइहाल्छ भनेर it does not obey, sorry, it doesn't depends upon temperature. टेम्परेचरमाथि यसले के गरेन? डिपेन्ड गरेन, ठिक छ। ओके, अब यदि यो जुन नेगेटिभ छ र नेगेटिभ, यो नेगेटिभले नेगेटिभ ससेप्टिबिलिटीले के पनि दिन्छ भने that diamagnetic are, जुन डायम्याग्नेटिक सब्सटेन्स हुन्छ, diamagnetic substance are weak, are लेख्नुभन्दा पनि सो लेखौँ, diamagnetic substance shows weak response क्या, विक रेस्पोन्स केमा विक रेस्पोन्स त? अरे म्याग्नेटिक फिल्ड ल्यायौँ भने डायम्याग्नेटिक सब्सटेन्सले के गर्छ त? विक रेस्पोन्स सो गर्छ भनेर। सो अब यो जुन जाइको भ्यालु नेगेटिभ आयो नि, therefore xi is equals to negative, यो जुन नेगेटिभ भ्यालु आयो हो, यही ल्याउनु थियो हाम्रो जाइ। यति गऱ्यौँ भने हाम्रो Langevin theory of diamagnetism prove हुन्छ, ठिक छ। अनि यो चाहिँ हामीले तलतिर यसको इम्पोर्टेन्समा लेखिदिन सक्छौँ द्याट यो किन जरुरी थियो त, यसले हामीलाई के दियो त that diamagnetic सब्सटेन्सको नेगेटिभ ससेप्टिबिलिटी हुन्छ, यो टेम्परेचरमा डिपेन्ड गर्दैन and diamagnetic substance shows weak response to the magnetizing field, ठिक छ। ओके, सो यो थियो हाम्रो कति यति, राइट। यो थियो हाम्रो ल्याङ्गेभिन थ्योरी अफ डायम्याग्नेटिजम। एकचोटि फेरि हाल्यो, हामीले एउटा इलेक्ट्रोन कन्सिडर गऱ्यौँ, डायम्याग्नेटिक इलेक्ट्रोन एटमको, अनि त्यसमा सेन्ट्रिपेटल फोर्स निकाल्यौँ। त्यो सेन्ट्रिपेटल फोर्समा अलिकति डेल्टा ओमेगा अलिकति चेन्ज गरिदियौँ ड्यु टु म्याग्नेटिक फिल्ड। त्यो चेन्ज भइसकेपछि हामीले यस्तो कन्डिसन आयो। त्यो चेन्ज भइसकेपछि मैले यो फोर्स यति आयो, अनि त्यो फोर्स त्यो मात्र नभइकन त्यसमा लोरेन्स फोर्स पनि आइरहेको हुन्छ। सो यदि त्यो लोरेन्स फोर्सको कन्डिसन हेर्छु भने त्यो यो आइहाल्यो। यो दुइटै फोर्सलाई इक्वेट गरी हेर्दा डेल्टा ओमेगाको भ्यालु मैले कति आइहाल्यो? BE upon 2m। अब BE upon 2m, अब डेल्टा ओमेगा चेन्ज भयो भने म्याग्नेटिक मोमेन्ट पनि चेन्ज भयो। अब म्याग्नेटिक मोमेन्ट चेन्ज हुने बित्तिकै, म्याग्नेटिक मोमेन्ट चेन्ज भइसकेपछि यति भ्यालु आयो। म्याग्नेटिक मोमेन्ट चेन्ज हुने बित्तिकै magnetic moment per unit volume पनि चेन्ज हुने भयो। And magnetic moment per unit volume निकाल्ने बित्तिकै हाम्रो जाइको भ्यालु नेगेटिभ आइहाल्यो, which is termed as negative susceptibility. So it doesn't depend upon temperature, किनभने कुनै पनि टेम्परेचर टर्म नै छैन यहाँ। And diamagnetic substance show weak response to the magnetic field. So यो थियो हाम्रो ल्याङ्गेभिन थ्योरी अफ डायम्याग्नेटिजम, ठिक छ। ओके, बुझ्यो होला। अब अर्को हेर, अब यदि मलाई इम्पोर्टेन्स अफ डायम्याग्नेटिजम सोधिदिन्छ भने, sorry, importance of Langevin theory यदि सोधिदिन्छ भने क्वेसनमा, त्यहाँ इक्जाममा हामी के लेखेर आउँछौँ? यो तिनवटा यसले सो गरौँ भनेर भनिदिन्छौँ। सिमिलरली यदि अझै केही कुरा थप्नु छ भने यसमा हामी यो थप्न सक्छौँ, के भने that fundamental, it helps us to know about fundamental analysis of diamagnetic behavior, fundamental analysis of diamagnetic behavior. Similarly, अर्को हामी लेख्न सक्छौँ understanding the behavior of materials that don't have permanent dipole moment. Similar, यो कुरा ध्यान राख्ने कि यदि कुनै पनि अब्जेक्टको पर्मानेन्ट डाइपोल मोमेन्ट छ, सरी, पर्मानेन्ट म्याग्नेटिक मोमेन्ट छ भने, ठिक छ, त्यसमा हाम्रो यो डायम्याग्नेटिकको जुन ल्याङ्गेभिन थ्योरी छ त्यो काम गर्दैन। सो हामीले के लेख्न सक्छौँ? Understanding the behavior of materials that do not have permanent magnetic moments. Okay, ठिक छ, भेरी गुड। अब अर्को छ हामीसँग, अब यो इक्जाममा आउँछ कि आउँदैन? सो सेट पल्टाएर हेर, मोस्ट रिपिटेड क्वेसन्सहरूमध्ये एक हो हाम्रो यो म्याग्नेटिक प्रपर्टी एन्ड फिल्डको। यो कहिले सोधेको छ भने हेर, 2073मा सोधेको छ। Explain magnetic moment, dipole and quadrupole, magnetic monopole, dipole and quadrupole, give Langevin theory of diamagnetism and paramagnetism. अब डायम्याग्नेटिजम हामीले गऱ्यौँ, अब प्याराम्याग्नेटिजम हामी गर्नेवाला छौँ। 2076मा पनि यो 8 मार्क्समा सोधेको छ, discuss the Langevin theory of diamagnetism and paramagnetism भनेर, ठिक छ, यो सोधेको छ। एन्ड डोमेन थ्योरी अफ यिनीहरू सोधेको छ। सो पहिला यो गरिहाल्नु। यो भयो हाम्रो Langevin theory of diamagnetism and diamagnetism. अब त्यसपछि हामी हेरौँ paramagnetism. Langevin theory of paramagnetism. यसमा चाहिँ ल्याङ्गेभिनले के सपोज गरे भने that a प्याराम्याग्नेटिक सब्सटेन्समा जुन मोलिक्युल्स हुन्छन् त्यो हरेक मोलिक्युलको आफ्नै एउटा डाइपोल मोमेन्ट हुन्छ। ओके, आफ्नै एउटा के हुन्छ, तिनीहरूको डाइपोल मोमेन्ट हुन्छ। अब यसमा जब के भन्छ, हामीले बाहिरबाट यदि म्याग्नेटाइजिङ फिल्ड लगाइदियौँ भने, जसरी यहाँ छ, यहाँ हेरौँ, यहाँ नर्थ र साउथ छ, यहाँ बाहिरबाट यदि हामीले कुनै म्याग्नेटाइजिङ फिल्ड लगाइदियौँ भने यिनीहरूको जुनको ओरिएन्टेसन, जुन म्याग्नेटिक डाइपोलको ओरिएन्टेसन चाहिँ हाम्रो हामीले लगाएको म्याग्नेटाइजिङ फिल्डको डाइरेक्सनमा पर्दैन, मतलब सेम डाइरेक्सन हुँदैन, तिनीहरूकोमा के आउँछ त? एउटा टर्क प्रड्युस हुन्छ। त्यो टर्कले चाहिँ के गर्छ? तिनीहरूलाई रोटेट गराएर it tends to align itself, होइन? त्यो डाइपोलले चाहिँ के गर्छ? आफूलाई अलाइन गर्न खोज्छ। केमा त? It tends to align itself along the direction of the magnetic field। जुन हामीले म्याग्नेटिक फिल्ड लगाएको छौँ, त्यो डाइरेक्सनमा त्यसलाई अलाइन गर्न खोज्छ, ठिक? ओके, अब यसमा जुन प्याराम्याग्नेटिक सब्सटेन्स छ, त्यो सबै म्याग्नेटिक सब्सटेन्स, सबै डाइपोल यताउता त नहोला नि त। कुनै डाइपोल सिधा same direction of the magnetic field अप्लाइडमा पनि होला, कुनै डाइपोल के हुन्छ भने अलिकति धेरै, जुनमा कुनैमा अलिकति बढी टर्क लाग्ला, कुनैमा अलिकति कम्ती टर्क लाग्ला। सो त्यही अकर्डिङ टु स्ट्याटिस्टिकल मेकानिक्स, होइन, त्यो the number of dipole orientation between theta and d theta, theta plus d theta, यो चाहिँ कति हुन्छ त? 2 pi sine theta d theta dot e to the power PB cos theta upon KT, where यो 2 pi sine theta d theta equal to d omega, it is the solid angle। यसले चाहिँ स्ट्याटिस्टिकल फिजिक्सबाट हामी हेल्प लिन सक्छौँ नम्बर अफ डाइपोल्स निकाल्नका लागि एउटा सर्टेन रिजनमा। कुन रिजनमा? Between theta and theta plus theta, त्यो सानो रिजनमा नम्बर अफ डाइपोल्स कति हुन्छन् भनेर स्ट्याटिस्टिकल फिजिक्सबाट यो हुन्छ भनेर दिएका छ। सिमिलरली अब average component of dipole moment along the direction of field। अब त्यो फिल्डको डाइरेक्सन, जुन हामीले फिल्ड लगाएको छौँ, त्यसकोमा एभरेज कम्पोनेन्ट चाहिँ कति होला त? त्यो डाइपोल मोमेन्टको जति घुम्छ नि त्यो, होइन, त्यो सबै मोलिक्युल्सको एभरेज चाहिँ कति हुन्छ त? Total polarization due to all molecules, सबै मोलिक्युल्सको total polarization upon total number of dipole। So again total polarization जुन छ, त्यो चाहिँ कसरी दिएको हुन्छ त हामीहरूलाई? P cos theta dot e to the power PB cos theta upon KT dot 2 pi sine theta d theta। यो पनि हामीले स्टार्टिङ यो याद गर्दा राम्रो। यो हामी Langevin theory of paramagnetism as well as हाम्रो त्यो अगाडिको ल्याङ्गेभिन डेबिए इक्वेसन जुन इलेक्ट्रिक फिल्डमा छ, त्यसमा पनि हामी यसलाई युज गर्छौँ। सो यो याद गर्दा राम्रो, ठिक छ। अब यो आइसकेपछि ओके, के भन्छ? 0 to pi P cos theta dot e to the power PB cos theta upon KT dot 2 pi sine theta d theta। अनि त्यसपछि अर्को चाहिँ हाम्रो के छ? 2 pi sine theta d theta dot e to the power PB cos theta upon KT, the total number of dipole आयो। यसमा चाहिँ के गर्छ? यसलाई इन्टिग्रेट गरिसकेपछि हामीनिर के आइदिन्छ त? इन्टिग्रेट एभरेज कम्पोनेन्टको भ्याल्यु आउँछ। इन्टिग्रेट कसरी गर्ने त? यत्रो ठुलो टर्म छ, सजिलो छ। पिबी कस थिटा अपन केटीलाई एक्स मानिदेऊ, ओके, र पिबी अपन केटीलाई के मानिदेऊ? ए मानिदेऊ, ठिक छ। अब पिबी अपन केटीलाई ए मान्ने हो भने यो पिबी अपन केटी जुन छ, त्यो कति भइहाल्छ? A cos theta equals to x भइहाल्छ, ओके। अनि यसलाई डिफ्रेन्सिएट गरिसकेपछि हामीनिर के आउँछ त? ए कस थिटाको differentiation minus a sine theta will be equals to dx upon d theta, जसले गर्दाखेरि हामीनिर के आयो? Dx will be equals to minus a sine theta d theta आयो, ओके, ठिक छ। अनि यहाँबाट यदि म ए साइन थिटा डी थिटाको मात्र भ्याल्यु लिन्छु भने it will be negative of dx upon a हुन्छ नि त। यो नेगेटिभ अफ ए यता आएर डिभाइड हुन्छ, ठिक छ। अब हामीले जब यसलाई रिप्लेस गर्दैछौँ यसरी, त हाम्रो लिमिट पनि चेन्ज हुन्छ, होइन? डेरिभेटिभमा हामीले त पढेको छौँ, इन्टिग्रेसन गर्दाखेरि यदि हामी कुनै सब्सटिट्युट गर्छौँ भने त्यो के गर्छ त? हामी त्यसको लिमिट चेन्ज हुन्छ। त्यो लिमिट कसरी चेन्ज हुन्छ? जब थिटा 0 डिग्री हुन्छ, त्यति बेला यो जुन मेरो कस 0 डिग्रीको भ्यालु कति भइहाल्छ? 1 भइहाल्छ। So x will be equals to a, okay। जब मेरो थिटा पाई छ, जब मेरो थिटा के छ? पाई छ, कस पाईको भ्यालु भइहाल्छ -1। त्यसैले एक्सको भ्यालु के आइहाल्छ त भन्दाखेरि x equal to minus a आइहाल्छ। सो जब पाई हुन्छ, त्यति बेला x equal to minus a। अब यहाँ जाउँ। त्यसो भए टोटल जुन हाम्रो average component of dipole molecule चाहिँ कति भइहाल्छ? नेगेटिभ अफ एदेखि पोजिटिभ, जिरोको ठाउँमा नेगेटिभ ए, नेगेटिभ जिरोको ठाउँमा कति? नेगेटिभ ए र ठिक छ। अब जिरोको ठाउँमा माइनस ए, यहाँ जिरोको ठाउँमा माइनस ए र यसको ठाउँमा पोजिटिभ। जिरोको ठाउँमा माइनस ए अनि जिरोको ठाउँमा त ए, अनि पाईको ठाउँमा चाहिँ नेगेटिभ भनेपछि ठुलोदेखि सानोमा हो नि त। त्यो ठुलोदेखि सानोमा त अब लिनु भएन, होइन? त्यो ठुलो त्यसलाई के गरिदिएँ मैले? बाहिर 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 माइनस निकालिदिन्छु र बाहिर माइनस निकाल्छु भने यसलाई म माइनस एदेखि पोजिटिभ एसम्म लेख्न सक्छु, राइट? अनि सेम त्यही माइनस बाहिर पनि निस्किन्छ, यो नेगेटिभ एदेखि पोजिटिभ, यो माइनस यो माइनस काटिन्छ। त्यसबाट भ्याल्यु भनेर यो आइहाल्छ। अनि डाइरेक्टली लेखेको छु यो भ्याल्यु मैले, ओके। यो भ्याल्यु आइसकेपछि अब मेरो यहाँ के छ? एकछिन ल, यहाँ हेर, यहाँ के छ? पी कस थिटा छ, राइट? यहाँ मसँग छ PB cos theta equals to x। So यहाँबाट म पी कस थिटाको भ्याल्यु के लेख्न सक्छु? X dot KT upon P लेख्न सक्छु क्या, बी लेख्न सक्छु क्या। हो, त्यसैलाई मैले पी कस थिटाको ठाउँमा x KT upon b replace गरेको छ। यो भनेको त मैले यहाँ एक्स मानेकै छ, e to the power x 2 pi and sine theta d थिटाको value तल मैले निकालेको छ, that sine theta d theta will be equals to negative of dx dot a, negative of dx dot a आयो। सिमिलरली यहाँ पनि टु पाई अनि बाई नेगेटिभ अफ यहाँ साइन थिटा डी थिटाको negative of dx upon a dot e to the power x।
अनि त्यसपछि यहाँबाट कन्सट्यान्ट टर्म्सहरू के गरेँ मैले, यो मेरो केटी, बी र ए, यो मेरो कन्सट्यान्ट टर्म छ, टु पाई कन्सट्यान्ट टर्म छ, यति मेरो बाहिर निस्क्यो। सिमिलरली यहाँबाट टु पाई र ए मेरो बाहिर निस्क्यो, नेगेटिभ नेगेटिभ काटेर फेरि पोजिटिभ भयो, टु पाई टु पाई फेरि काट्यो, ए र ए फेरि काट्यो, माथि कति बच्यो? केटी बाई बी मात्र बच्यो, ठिक छ। अनि यो इन्टिग्रेसन, यो पनि इन्टिग्रेसन बच्यो। अब यो इन्टिग्रेसनलाई इन्टिग्रेट गरिसकेपछि भ्याल्यु आयो, यसको इन्टिग्रेट गरिसकेपछि यो आयो। अब लिमिट छ मेरो माइनस एदेखि पोजिटिभ एसम्म, ठिक छ। अनि माइनस एदेखि पोजिटिभ एसम्म यदि म लिमिट लाउँछु भने के आइहाल्छ मसँग? केटी अपन बी। अब यहाँ यही भ्यालु लेखेको छु, यहाँ लिमिट लाउँदाखेरि के भयो? A e to the power a plus e to the power a minus, अब नेगेटिभको value minus a e to the power minus a plus e to the power minus a आइहाल्छ। यसलाई हेर्दाखेरि के भइहाल्यो मसँग? केटी अपन बी यतिको भ्याल्यु आयो। अब यसबाट र यसबाट यहाँबाट ए कमन तान्न सक्यो। अब मैले के गरेँ, यो चारटैबाट एलाई बाहिर निकाल्छु क्या। के गर्छु, चारटैबाट एलाई बाहिर निकाल्छु भने यहाँबाट त ए बाहिर निस्किन्छ, यहाँबाट निस्किन्छ, यहाँ ए छैन भने डिभाइड बाई जान्छ, यहाँ ए छैन त्यसले डिभाइडमा जान्छ। त्यही स्टेप मैले यसपछिको म गरेको छु, that ए मैले बाहिर निकालिदिएँ and e to the power a plus e to the power minus a भयो, यसबाट र यसबाट निस्किएर, अनि त्यसपछि plus e to the power a minus e to the power minus a divide by, अघि भनेको थिएँ यहाँ तल डिभाइड बाई यहाँ तल डिभाइड बाई ए आउँछ, यसलाई र यसलाई लिने भने यो लेख्दा हुन्छ। अनि त्यसपछि फेरि डिभाइड गर्छ यसले होइन। अब डिभाइड गर्दाखेरि यो e to the power a minus e to the power minus एले यसलाई डिभाइड गर्दाखेरि यो यो भयो। अनि त्यसपछि यो र यो हेर त काटिन्छ कि काटिँदैन, यो अलग अलग गरिसकेपछि यो र यो काटिन्छ, त्यहाँबाट के भ्याल्यु आउँछ? वान अपन ए मात्र बच्छ। अनि त्यसपछि यही यो जुन हाम्रो e to the power a plus e to the power minus a upon e to the power a minus e to the power minus a छ, this is known as हाम्रो के भन्छ cut hyperbolic function of a, ठिक छ। अनि त्यसपछि वान अपन ए हो, यही पुरैलाई ल्याङ्गेभिनले कुन फङ्सन दियो त? This function cot hyperbolic a plus one by a, यसलाई चाहिँ के दियो त? ल्याङ्गेभिन फङ्सन दियो। अनि यहाँ एउटा कुरा के हेर्छ भने यो ए जुन छ एलाई रिप्लेस गरेको छ पिबी बाई केटी। अघि भर्खर ए इक्वल्स टु जुन हामीले पिबी बाई केटी थियो नि अघि भर्खर इक्वेसन माथि हेरिहाल, ए यहाँ a equals to P by KT छ नि, हो त्यहीलाई नै यहाँ रिप्लेस गरिएको छ। अनि त्यो रिप्लेस गरिसकेपछि मैले कति भ्याल्यु आयो त? केटी केटी काट्यो, बिबी काट्यो, कति बच्यो? PLA, LA means Langevin function of a, ठिक छ। अब हामीसँग यहाँ दुईवटा केस हुन्छ। एउटा केस के हुन्छ, जब चाहिँ सबै डाइपोल्सहरू म्याग्नेटिक फिल्डको डाइरेक्सनमा आउँछन्, यदि त्यो आउँछन् भने एलए को भ्याल्यु ए भइहाल्छ, पोलराइजेसन इक्वल टु पी नै हुन्छ। तर यदि केस टूमा जब चाहिँ ल्याङ्गेभिन फङ्सनको value a by three, that is जुन हाम्रो म्याग्नेटाइजिङ फिल्ड छ त्यो विक छ र सबै डाइपोलहरू त्यसको डाइरेक्सनमा अलाइन भएका छैनन् भने चाहिँ जुन एलए छ त्यसको भ्याल्यु कति भइहाल्छ? ए डिभाइड बाई थ्री भइहाल्छ। त्यसपछि जुन हाम्रो इफेक्टिभ म्याग्नेटिक डाइपोल छ त्यो कति भइहाल्छ? A by three dot P। अब यो पीलाई जुन इफेक्टिभ म्याग्नेटिक डाइपोल हो नि त त्यसलाई एम भेक्टर लेख्न सक्छौँ हामी। So it will be m vector अनि dot m dot a by three, पीलाई एले एमले लेख्यौँ अनि यो आइहाल्छ भनेर m square b by three KT। Okay, फेरि ए को भ्याल्यु रिप्लेस गरेको छौँ हामीले, a equals to PB by KT हुन्छ नि त। अनि त्यसैले m dot a by three will be equals to m dot PB by three KT, right. So it will be, अब पिबी आएको थियो नि त, पी भनेको त फेरि m, so m dot m will be equal to m square b by three KT। Okay, ठिक छ। त्यसैलाई मैले यहाँ लेखेँ m will be equals to m square b by three KT। अब यो सबैलाई मैले दुईतिर एचले डिभाइड गरिदिएँ। एचले डिभाइड गरिसकेपछि मसँग जाइको भ्याल्यु आयो, एम बाई एच जुन छ, एम बाई एच भनेको जाई भइहाल्यो, बी बाई एच भनेको म्यु भइहाल्यो। So xi will be equals to m square upon three KT mu, and xi is inversely proportional to temperature, means paramagnetic substance obeys the Curie law of temperature, ठिक छ। अब क्युरी ल अफ टेम्परेचर त यसले अबे गरौँ, प्याराम्याग्नेटिकको थ्योरी प्रुभ भयो यहाँ क्युरी ल अबे गर्छ भनेर। तर के ल्याङ्गेभिन फङ्सनले भन्यो कि फेरोम्याग्नेटिक सब्सटेन्सको बारेमा यसले डिल गर्यो? गरेन। यसले के हामीलाई थाहा छ नि त that after a certain temperature सबै फेरोम्याग्नेटिक सब्सटेन्सहरू के भइहाल्छ त, it tends to go towards paramagnetism case क्या। एउटा सर्टेन टेम्परेचर पछि they changes their property to paramagnetism rather than the ferromagnetism। त्यसैले त्यो चाहिँ यसले के गर्यो त, यसको लिमिटेसनमा पर्छ यो थ्योरीको, that it couldn't explain the complicated dependence of susceptibility upon temperature, that is paramagnetic as ferromagnetism and paramagnetism को रिलेसन यसले के गर्यो त एक्सप्लेन गर्न सकेन। हो, यही एक्सप्लेन गर्नका लागि हाम्रो अर्को थ्योरी आउँछ जसको नाम हो Weiss theory of ferromagnetism. Okay, अब यो चाहिँ विज थ्योरी अफ फेरोम्याग्नेटिजम छ, यसले चाहिँ के कन्सिडर गर्छ भने यसले कन्सिडर गर्छ हाम्रो रियल ग्यासहरूलाई क्या। यसले सोच्यो, विज साइन्टिस्टले सोचे कि द्याट जसरी रियल ग्यासमा एउटा मोलिकुलले अर्को मोलिकुललाई अफेक्ट गरेर हुन्छ, त्यसरी के डाइपोल्सहरूको बिचमा जुन ग्यास हुन्छ त्यहाँ चाहिँ ग्यास मोलिकुलर फिल्ड हुन सक्दैन त, जसले चाहिँ तिनीहरूको बिचमा केही मोलिकुलर फिल्ड बढाएर अनि जसले गर्दाखेरि चाहिँ जुन त्यो अघिको टेम्परेचरमा जुन फेरोम्याग्नेटिजम प्याराम्याग्नेटिजममा चेन्ज हुने के त्यसको कारणले त यो भएको होइन। त्यसले के कन्सिडर गर्यो भने that there should be a gas molecular field which act in the same direction along the magnetizing field क्या, ठिक छ। त्यसो भए जुन हाम्रो सेम डाइरेक्सनमा छ भने त्यो बी इफेक्टिभ जुन त्यहाँ काम लाग्ने भयो त्यो के भयो, जुन हामीले लगाएको field plus the gas molecular field, magnetizing molecular field, okay न। अनि त्यस भए हामीले ल्याङ्गेमिन डेबे फर्मुलाबाट अघि भर्खर पढेको that M vector will be equals to M square B upon 3 kT। अब यो जुन बी हुन्छ it will be B effective क्या, जुन इफेक्टिभ फिल्ड त्यहाँ लागिरहेछ। अनि इफेक्टिभ फिल्ड भनेको त B vector plus gamma M हो नि त, त्यसलाई रिप्लेस गऱ्यौँ। अनि त्यसपछि 3 केटी यता गएर मल्टिप्लाई गरेर 3 केटी एम भयो, एम स्क्वायर बी यसलाई मल्टिप्लाई गरेर एम स्क्वायर बी, यसलाई मल्टिप्लाई गरेर एम स्क्वायर गामा एम vector. अनि त्यसपछि यो यता गएर माइनस भयो, माइनस भइसकेपछि एम भ्याक्टरलाई बाहिर निकालेर यति टर्म आयो, यो यता आएर डिभाइड भयो। So M vector will be equals to M square B upon 3 kT minus M square gamma, ठिक छ। अब for n number of molecules, nm number of molecules हुन्छ त, नम्बर अफ डाइपोल्स धेरै छ नि त त्यहाँ, त for nm number of molecules के भइहाल्छ त, यो केसँग मल्टिप्लाई हुन्छ, एनएमसँग मल्टिप्लाई हुन्छ, र यहाँ पनि केसँग, एनएमसँग मल्टिप्लाई हुन्छ यहाँ र यहाँ। ओके, एनएमसँग मल्टिप्लाई भयो for n number of molecules. If त्यहाँ त्यस्तो भइसकेपछि के हुन्छ त, हाम्रो जुन एम भ्याक्टर हुन्छ त्यो कति भइहाल्छ, एनएम डट यसबाट m square mu upon 3 k, यसलाई मैले अलग लेखेँ m square mu upon 3 k, okay, यसलाई अलग लेखेँ। अनि त्यसपछि के हो, यो H vector upon T minus nm dot, यसलाई चाहिँ यो यसरी यसलाई अलग लेखेँ, यसरी लेख्न पाइयो नि त, यसलाई अलग र यसलाई अलग लेख्न पाइयो नि त, हो त्यसरी गरेँ। अनि यो जुन छ यो मेरो जुन कन्सटेन्ट टर्म आयो यसलाई चाहिँ के भन्छु, क्युरी कन्सटेन्ट भन्छु। र यसलाई मैले सीले रिप्लेस गर्दै यहाँ मैले सीले रिप्लेस गरेको छ। एन्ड यो एच के भयो, यता आएर मैले डिभाइड भयो एम भेक्टर अपन एच। अनि यतातिर यसलाई चाहिँ मैले के लेखेँ त, ठिटा लेखेँ। अनि will be equals to यो मेरो कति आइहाल्यो, xi will be equal to C upon theta, T minus theta आइहाल्यो, which represent, यसले चाहिँ हामीलाई रिप्रेजेन्ट के गरायो भने यो ठिटा जुन भ्यालु छ नि यसले के रिप्रेजेन्ट गरायो भने यदि टेम्परेचर ठिटाभन्दा मुनि छ भने, के अरे टेम्परेचर ठिटाभन्दा मुनि छ भने फेरोम्याग्नेटिजम, जुन फेरोम्याग्नेटिक सब्सटेन्स छ त्यसले फेरोम्याग्नेटिजमको बिहेभियर सो गर्छ। र यदि त्यो टेम्परेचर ठिटाभन्दा माथि गयो भने त्यो सब्सटेन्सले के गर्न थाल्छ त, प्याराम्याग्नेटिजम देखाउन थाल्छ। This was the Wien's theory of paramagnetism and ferromagnetism, ठिक छ। मैले आशा गर्दछु सबैले बुझ्यो होला। र यो एक्जाममा 8 मार्क्समा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, ठिक छ, मोलिकुलर फिल्डबाट। सो सजिलो थियो, सबैजना पढ्दै गर्नुहोस्। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, र यदि फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने प्लिज फलो गर्नुहोला। Thank you.